हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरु सबैलाई अनलाइन एजुकेसनल टिचिङमा। आज हामी क्लास 10 को म्याथको दोस्रो पार्ट सेट सम्बन्धी रहेको दोस्रो अभ्यासको बारेमा हामी चर्चा गर्नेछौँ र त्यसको बारेमा हामी छलफल गरी क्वेसनहरूलाई सल्भ गर्नेछौँ। सो हामीलाई क्वेसन नम्बर 1 मा दिएको छ अभ्यास 1.2 को क्वेसन नम्बर 1 मा सँगैको भेनचित्रमा प्रयोग गरी वा अवलोकन गरी निम्न समूहहरूको गुणात्मक सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ। र यो एउटा भेनचित्र दिएको छ र त्यसमा सदस्यहरू पनि रहेको छ केही। यो भेनचित्र अनुसार हामीले यो प्रश्नहरूको हल गर्नुपर्ने हुन्छ। सो हामीले फर्स्ट नम्बरमा भनेको छ एन इक्वल टु दिएको छ, यसको बारेमा हामीले पत्ता लगाउनु पर्ने हो। गणात्मक सङ्ख्या मात्रै पत्ता लगाउनु हो। के भनेको छ? गणात्मक सङ्ख्या, यसको सङ्ख्याहरू मात्रै गणेर हामीले लेखिदिए पुग्छ भनेर भनेको छ। सो एन इक्वल टु भनेको छ। अब ए ग्रुपमा पर्ने सबै सदस्यहरूको सङ्ख्या भनेर सोधेको छ। सो ए ग्रुप भनेको यही रातो लाइन पुरै हो, पुरै यो गोलोभित्र परेको सबै सदस्यहरूको सङ्ख्या भनेर सोधेको छ। So NA is equal to हामीले के लेख्न सकिन्छ? 2 4 2 4 8 16 एन्ड 28, त्यसपछि 20 पनि भनेको छ, एन्ड 12 र 24। कतिवटा पर्यो? 1 2 3 4 5 6 7 8। सो 1 2 3 4 5 6 7 8। अब एनए इक्वल टु हामीले कति लेख्न सकिन्छ? 8। यो के भयो एन्सर। यसरी हामीले यो निकाल्न सकिन्छ। त्यसै गरी अब हामीलाई दोस्रो नम्बर भनेको छ एनबी इक्वल टु भनेर हामीले निकाल्न भनेको छ। यो बराबर के हुन्छ भनेर निकाल्न भनेको छ। अब यो बी को भनेको पुरै घेराभित्र कतिवटा सदस्यहरू रहेको छ त्यही लेखिदिने। एनबी इक्वल टु कतिवटा रहेको छ? 5 10 20 पनि पर्यो र 15 25 30। कतिवटा पर्यो? 1 2 3 4 5 6। So NB is equal to कति भयो? 6। यसरी गरेर यो पनि हल गर्न सकिन्छ। यस्तै गरेर हामीलाई 3 नम्बरमा दिएको छ एनसी। अब यो सी भित्र पर्ने सबै सदस्यहरूको सङ्ख्या भनेर सोधेको छ। सो कतिवटा छ हामीले निकाल्न सकिन्छ, शैली छ 1 2 3 4 5। सो 5 एन्सर निकाल्न सकिन्छ। यस्तै गरेर हामीले अब अर्को, अब हामीलाई फोन नम्बरमा भनेको छ ए इन्टरसेक्सन बी। अब ए इन्टरसेक्सन बीमा पर्ने सदस्यहरूको सङ्ख्या पत्ता लगाऊ भनेर भनेको छ। इन्टरसेक्सन भनेको एमा र बीमा पर्ने दुवै सदस्यहरू साझा हुनुपर्छ, दुवै समूहमा पर्ने सदस्यहरूको साझा जे भयो भने त्यसलाई हामीले इन्टरसेक्सन भनिन्छ। सो पहिला इन्टरसेक्सन निकालौँ, अलि राम्रोसँग बुझ्न सकिन्छ। ए भनेको के दिएछ? ए भनेको यो पुरै भर्यो जुन हामीले यहाँ लेखिसकेछौँ। एन इक्वल टु अब यसलाई लेखौँ। सो यो सदस्यहरूलाई मैले यहाँ सिरियल बाई लेखेँ, क्रमशः मिलाएर लेखेँ। अब इन्टरसेक्सन भनेको छ इन्टरसेक्सन। अब फेरि बी भनेको छ, अब बीलाई लेखौँ, बीमा पर्ने सबै सदस्यहरूको हामीले यहाँ लेखेछौँ। अब यसलाई पनि लेख्ने त्यहीँ। सो मैले यो सदस्यहरूलाई यहाँ लेखेँ। अब यो दुवै समूहमा पर्ने साझा सदस्यहरू जुन जुन साझा छ त्यही सदस्यहरूलाई मात्रै हामीले लेख्ने। के के पर्यो? 2 यहाँ छ, यहाँ छ, छैन। 4 यहाँ छ, यहाँ छ, छैन। 2 8 यहाँ छ, यहाँ छ, छैन। यहाँ 12 छ, यहाँ 12 छ, छैन। 16 छ, यहाँ छ, छैन। 20 यहाँ छ, यो 20 र यो 20 मिल्यो। सो एउटा 20 भयो। अब 24 छैन, त्यसपछि 28 पनि छैन। सो हामीले NA intersection NB equal to कति निकाल्न सकिन्छ? 1। अथवा हामीले यहाँ पनि हेर्न सकिन्छ, एबीको कुरा गरेछ, यो समूह यो भयो अनि बी समूह यो भयो। अब यो दुइटैमा पर्ने सदस्यहरू के छ? एले यो भित्र प्रवेश गरेको छ बीमा, बीले यो ए भित्र प्रवेश गरेको छ। सो यो भित्र के के पर्यो? यो एउटा पर्यो, त्यसैले हामीले एउटा लेख्न सकिन्छ। त्यसै गरी हामीलाई 5 नम्बर भनेको छ बी इन्टरसेक्सन सी। अब यस्तै गर्ने, बी भनेको यो पुरै भयो, सी भनेको यति पुरै भयो। अब यो दुइटैमा खप्टिएको यति मात्रै भाग हो, होइन? यति मात्रै भाग हो। बी भनेको यो पुरै हो, सी भनेको यो पुरै हो। अब बी र सी दुवैमा पर्ने सदस्यहरू भनेको यति भित्र परेको छ। सो कतिवटा छ? एउटा मात्रै 30 छ, 30 भनेको मात्रै एउटा रहेछ, त्यही भएर हामीले एक एन्सर लेख्न सकिन्छ। सो अब 6 नम्बरमा के दिएको छ? अब हामीलाई भनेको छ तिनटैको इन्टरसेक्सन। अहिलेसम्म दुईटाको मात्रै इन्टरसेक्सन भनेको थियौँ, बी र सी, बी भनेको यो, सी भनेको यो, यसको इन्टरसेक्सन यो हो भनेर हामीले भन्यौँ। अब ABC, A intersection B intersection C तिनटैको सोधेको छ। सो ए भनेको यो भयो, बी इन्टरसेक्सन भनेको यो, ए बीको इन्टरसेक्सन यो पर्यो।
यति पर्यो। अनि बी इन्टरसेक्सन सी को यो पर्यो, अनि ए इन्टरसेक्सन सी को यो पर्यो। सो यो तिनटैमा खप्टिएको भनेको यति भाग रहेछ, यति भाग तिनटैमा खप्टिएको छ, तिनटैको इन्टरसेक्सन हो। सो यो भित्र कतिवटा सदस्य छन्? 0 भनेको 0 छ, अथवा हामीले यसलाई 5 पनि लेख्न सकिन्छ, यही हुन्छ यसको एन्सर। त्यसै गरी अब 7 नम्बरमा के भनेको छ? अब हामीलाई 7 नम्बरमा भनेको छ नम्बर ए माइनस बी, एबाट बीको सदस्य घटाइदिने। सो ए बराबर हामीले यहाँ माथि नै निकालिसकेछौँ, त्यहीलाई लेखिदिने 2 4 8 12 16 20 24 and 28। यो भनेको ए भयो माइनस बी, बी भनेको हामीले यहाँ लेखेछौँ, यहाँ निकालेछौँ हामीले बी। अब यसलाई यहाँ लेखेछौँ, अब फेरि यहाँ लेख्ने। बीमा के के छ? 5 10 15 20 25 and 30। So अब यसबाट यो सदस्यहरू घटाइदिने। अब यो 5 यहाँ छ, छैन, यो त पर्दै परेन। यहाँ 10 छैन, 10 यहाँ छँदै छैन। 20 छ, 20 यो घट्यो, यो सदस्य घट्यो, यसबाट यो घट्यो। अब 24। सो अब घटाउँदा कतिवटा बच्यो? 1 2 3 4 5 6 7। अब एनए माइनस बी बराबर हामीले 7 लेख्न सकिन्छ। अब यहाँ पनि हेर्न सकिन्छ, ए भनेको यो पुरै हो, यो पुरै ए हो। अब एबाट बीलाई घटाउँछौँ भने यति लिएर घट्छ, यो त अलरेडी घट्यो, यति लिएर घट्छ, यति लिएर भाग्छ यहाँबाट। अब यो भनेको कतिवटा लिएर गयो? त्यही 20वटा मात्रै लिएर गयो, 20 अङ्क भनेको। बाँकी कतिवटा बच्यो? 1 2 3 4 5 6 7, त्यही अनुसार यहाँ 7 हुन्छ। त्यस्तै अब भनेको छ 8 नम्बरमा C minus A, number of C minus A। अब सी भनेको यो भयो हैन, सी भनेको यो पुरै भयो। अब यसबाट ए घटाइदिने, एलाई पुरै घटाइदिने, एलाई यति हटाइदिने, ए यो घट्छ। अब बाँकी के बच्यो? अब यति बच्यो, त्यति घटिसकेपछि यति बच्यो हैन। अब 1 2 3, सो कति बच्छ पर्छ? 3वटा। सो अब हामीलाई के भनेको छ? Number of A union B union C। अब ए युनियन बी युनियन सी को पुरै सदस्यहरूको सङ्ख्या हामीले पत्ता लगाउने हो। अब युनियन भनेको कुनै पनि सदस्यहरूलाई नछोड्ने र कुनै पनि सदस्यहरूलाई नदोहोऱ्याउनुलाई नै हामीले के भन्छौँ? युनियन भन्छौँ अथवा संयोजन भन्छौँ। यो हामीले फर्स्ट च्याप्टरदेखि, फर्स्ट भागदेखि नै हामीले पढ्दै आएछौँ। सो अब त्यही गर्ने, कुनै पनि सदस्यलाई नछोड्ने र कुनै पनि सदस्यहरूलाई डबल नगर्ने। कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सो यो बराबर कति हामीले लेख्न सकिन्छ? 15 एन्सर। सो हामीले अब 10 नम्बरमा दिएको छ A union B minus C, A union B minus C। So हामीलाई यो सी भनेको यो बी माइनस सी भनेको यो सानो कोष्ठमा दिएको छ, त्यसैले हामीले यसलाई पहिला गर्छौँ र त्यसपछि बाँकी बचेको सदस्यहरूलाई हामीले ए युनियन र यो बाँकी बचेको सदस्यहरूलाई हामीले गर्ने हो। सो अब त्यही अनुसार गरौँ। सबभन्दा पहिला त हामीलाई भनेको छ ए। अब ए हामीले यो पहिला बी माइनस सी निकालौँ है। अब बी माइनस सीमा हामीलाई के दिएछ? बी माइनस सी, बीबाट पुरै सी घटाइदिने, सी घटाइदिने, यो सी घटाइदिने, बीबाट सी घटाउँछौँ भने बाँकी के बच्यो बिचमा? 1 2 3 4 5, कतिवटा बच्यो? 5। के के बच्यो? युनियन 5 10 15 20 25 यति बच्यो। अब 5 10 15, अब यसबाट हामीले यो पुरैबाट हामीले यो सी घटाउँछौँ भने यति बच्यो 5 10 15 20 र 25 यति बच्यो। अब यसलाई हामीले के भनेछ? ए युनियन र यो। अब युनियन भनेको ए भनेको के दिएछ? 2 4 6 हैन, सरी 6 छैन, 2 4 8 16 12 पनि रहेछ, 12 एन्ड 24 28 युनियन। अब यो लेखिदिने 5 10 15 20 25। अब यो र यसको के गर्ने? युनियन निकाल्ने। अब युनियन भनेको कुनै पनि सदस्यहरूलाई नछोड्ने र कुनै पनि सदस्यहरूलाई नदोहोऱ्याउने, त्यही त हो युनियन। अब यहाँ के ल्याउने? 2 4 5 भयो, 8 एन्ड 10 भयो, 12 भयो, त्यसपछि 16 छ, सरी 15 छ, अनि यो 16 भयो, त्यसपछि 16 पछि के छ? 20 छ, त्यसपछि 24 छ, त्यसपछि 28 छ, अनि 30 त छैन। सो गन्दिने कतिवटा भयो? 1 2 3 4 5 6 7 8 9 10 11, एउटा हामीले छोडेछौँ, यहाँ 25 पनि रहेछ, 25। सो 1 2 3 4 5 6 7 8 9 10 11 12, कतिवटा भयो? 12वटा। So number of A union B minus C 12। So आशा छ तपाईँहरूले यो क्यालकुलेसनलाई बुझ्नुभयो होला भनेर। यसै गरी अब हामी यसको अभ्यासको 1.2 को क्वेसन नम्बर 2 देखि हामी भाग 2 मा लिएर उपस्थित हुनेछौँ भन्दै अब